देखेर म फिया भएँ। यहाँ आउनु नि तपाईँ। ल गाइज, म च्यालेन्ज पुरा गर्न आइसकेको छु यहाँ बर्ड्स पार्कमा। तपाईँहरूले हेर्न सक्नुहुनेछ। कस्तो दाजु त क्यामराम्यान राखेको हो ल। अलिक सानो छु नि त, क्यामेरा बचाउनु पऱ्यो नि त दाजु। ल साथीहरू, मेरो च्यालेन्ज पुरा भइसक्यो। अनि मैले डान्स पनि गरिसकेँ। मैले कुन कुन डान्स गरेँ भने चाहिँ एउटा जम्पिङ, एउटा चाहिँ भ्यागुता डान्स। गाइज, फेरि पनि स्वागत छ साथीहरू, फेरि पनि अर्को मेरो नयाँ भ्लगमा। साथीहरू, फेरि पनि मैले च्यालेन्ज गर्नलाई रेडी भइसकेको छु। म चाहिँ च्यालेन्जको लागि एकदम रेडी भइसकेको छु साथीहरू। म चाहिँ साथीहरू च्यालेन्ज गर्न कहाँ जाँदैछु भन्दाखेरि चाहिँ म चाहिँ भानुचोक जाँदैछु साथीहरू, अनि नयाँ बर्ड्स पार्क। अनि सो गाइज, म धरान छोडेर जाँदैछु भनेर कतिजना खुसी हुनुहुन्थ्यो कि, अनि म धरान छोडेर जाँदिनँ भनेर मैले च्यालेन्ज गरेको थिएँ हिजो साथीहरू। यस्तो मौसममा म कसरी भानुचोक जानु होला साथीहरू? पानी परेर अघिदेखि म यहाँ बसेको नि त, अनि पानी परिरहेको थियो। अनि म चाहिँ पानी परेकोले गर्दाखेरि चाहिँ म भानुचोक जानु पाएको छैन साथीहरू। अब रेडी भइसकेँ, मेक्सी लगाइसकेँ होइन। अनि च्यालेन्ज भनेको त यस्तै हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ साथीहरू। च्यालेन्ज भनेको अब साथीहरू म च्यालेन्ज गर्नु जाँदै सबैले हेर्दैछ क्या, कसरी च्यालेन्ज गर्नु। ल ल, मेरो पर्स पो झरिरहेको रहेछ साथीहरू। ल अब साथीहरू, च्यालेन्ज भनेको त छँदैछ होइन, तर मेरो सबैले हेर्नु थालिसक्यो क्या साथीहरू, मलाई लाज लागिसक्यो कि अब म कसरी भानुचोक जाने। तर म डराउँदिनँ साथीहरू होइन, कन्फिडेन्स भनेको भइ नै हाल्छ साथीहरू। मलाई यस्तो डर लागिरहेको छ, यस्तो डर लागिरहेको छ होइन। अब मान्छेले हेर्दाखेरि पनि अब अलिकति अप्ठ्यारो लाग्न थाल्यो क्या मलाई चाहिँ साथीहरू, लाज लाग्न थाल्यो मलाई। अब मलाई सबैले हेर्दैछ साथीहरू। अब रेडी नै भइसकेको म चाहिँ, अनि अलिकति मौसमले साथ दिएको छैन क्या साथीहरू, क्यामराम्यान नभएर त्यस्तै। अनि म चाहिँ अब साथीहरू रेडी भइसकेँ। अब च्यालेन्ज भनेको त छँदैछ होइन। ल साथीहरू, च्यालेन्ज गर्नु भनेको मजा आउँदैन क्या यसमा चाहिँ। अब मलाई चाहिँ अलिकति गर्मी पनि भइसक्यो होइन। अनि अब सबैले हेर्छ अब म्याक्सी लाउँदाखेरि साथीहरू, म्याक्सी लाउनु भनेको यो यसरी पब्लिक गर्नु भनेको चाहिँ मैले जिन्दगीमा अहिलेसम्म कसैलाई यसरी पब्लिक गरेको छैन। आज चाहिँ म पब्लिक गर्दैछु साथीहरू। अनि सबैले हेर्दैछ साथीहरू, यो म्याक्सी च्यालेन्ज गर्नु भनेको साथीहरू कस्तो, मलाई मात्रै यस्तो होइन साथीहरू, म यस्तो मलाई सबैले हेर्न थाल्यो कि, अनि मैले च्यालेन्ज गर्नु सक्दिनँ जस्तो लाग्यो आज। केही छैन तर साथीहरू, च्यालेन्ज मैले च्यालेन्जहरू भनेको पहिलोचोटि होला यसरी च्यालेन्ज गर्दैछु साथीहरू। अब हेरौँ, मैले हात लास्टै दुख्यो क्या, अनि मैले चाहिँ यहाँ क्यामेरा समात्ने नभएर साथीहरू। अनि आज च्यालेन्ज फिगर फिगर राम्रो, म्याक्सी लाउँदा कति राम्री, म त कति राम्री, म्याक्सी लाउँदा कति के बिर्से के बिर्से जस्तो लाग्दैछ साथीहरू। मैले बिर्सिगएछु क्या, मैले अझै बाँकी नै छ मेरो प्लानहरू, कति धेरै प्लान छ होइन, त्यही पनि मैले सकिनँ। अब साथीहरू च्यालेन्ज गर्नु मेरो सपना पनि पुरा पुरा हुँदैछ। अब यहाँ हेर्नु न, यहाँ पछाडि अगाडि पछाडि अगाडि हेर्छ होइन। मैले चाहिँ यस्तो कहिले लगाएको छैन, पब्लिकै गरेको छुइनँ नि त। अब कहिले आज सघाउँछु मेरो पब्लिक। ल के छ र म साथीहरू यस्तो हेर्न थालेको छ मलाई। अब नहेर्नु न सोल्टी। ल अब चाहिँ मेरो च्यालेन्ज पुरा हुँदैछ। अब मैले भानुचोक र कहाँ जाने, च्यालेन्ज गर्नु यति सजिलो छ र साथीहरू, पब्लिक गर्नु पो गाह्रो छ त, च्यालेन्ज गर्नु यत्तिको सजिलो छैन। मान्छेले हेर्न थालेको छ मलाई। अब छिटो कुदेर म पानी पनि पर्दैछ साथीहरू, छिटो म च्यालेन्ज गरेर फर्किहाल्छु। वा ल ल गाइस, अब चाहिँ मेरो च्यालेन्ज पुरा हुँदैछ। च्यालेन्ज पुरा गरिसकेपछि मात्रै म नयाँ बर्ड्स पार्क जान्छु। अनि त्यहाँ गएर मेरो यहाँ अलिकति यहाँ स्टिकर लेख्नु बाँकी नै छ होइन, स्टिकर लेखेँ। ल साथीहरू, फेरि पनि म यहाँ च्यालेन्ज गर्न पुरा एकदम रेडी भइसकेको छु। अब च्यालेन्ज गर्नलाई चाहिँ यहाँ भानुचोकभरि हेर्दैछ मलाई होइन। ल ल, आज मैले च्यालेन्ज गरिनँ छु भने मेरो नाम पनि, म यहाँ धरानमा आइसकेको छु भानु घन्टाघरको छेउमा। आज मेरो च्यालेन्ज रहेको छ, मेरो च्यालेन्ज रहेको छ साथीहरू। हेर्नुहोस् न यहाँ साथीहरू खाली छ अहिले त। यहाँ हेर्नु न भानुचोक पनि साथीहरू, यहाँ हेर्नु त साथीहरू खाली छ भानुचोक। यहाँ भाइहरू खेल्दैछ।
मैले यहाँ थोरै भिडियो बनाएर मैले बस पार्क जाने विचार गरेको छु। यहाँ पानी परिरहेको छ कि अलिक बिजोक बिजोक भएछ। अनि साथीहरू अलिक मौसमले साथ दिइरहेको छैन। अनि थोरै थोरै म चाहिँ भानुचोकमा आइसकेर यहाँ भिडियो बनाएर जाऊँ भनेको, पानी परेर यस्तो बिजोक भइरहेको छ। आज अलिकति भिडियो राम्रो आएको छैन साथीहरू, अलिक मौसमले गर्दाखेरि। अनि साथीहरू मैले बाचा पनि गरेको थिएँ, अब तपाईँहरूलाई कसम पनि म त्यतिकै खाँदिनँ भनेर अस्ति नै मैले तपाईँहरूलाई भनेको थिएँ। अनि यसको कारण चाहिँ तपाईँहरूले अब अहिले आउने भ्लगमा हेरिहाल्नुहुन्छ, बुझ्नुहुन्छ होइन, किन कसो हो, किन यसरी लगाएको, किन यस्तो गरेको भनेर सोचिहाल्नुहुन्छ। मलाई हेरेर हाँस्छ क्या मलाई। ल म चाहिँ यहाँ आन्टीकोमा आएको छु, यहाँ भिडियो बनाएर जान्छु होइन। अनि मैले चाहिँ यहाँ अझै कोर्नु बाँकी छ क्या, अनि यत्रो ठुलो छ नि त मेरो लागि त दुईवटा भन्छ। यो पनि मेरो होइन नि त, नानाको मागे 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 एउटा च्यालेन्ज जबरजस्ती मागेर दिनुभयो। त्यही भएर साथीहरू यहाँ आन्टीकोमा आएको छु। आन्टी हुनुहुन्छ कि हुनुहुन्न? उहाँ माथि हुनुहुन्छ। ल साथीहरू च्यालेन्ज चाहिँ आज खतरा हुनुपर्छ। मैले अब भनेको फर्किन्छु भनेर मैले बाचा गरिसकेको छु। अनि हेर्नु न साथीहरू च्यालेन्ज यहाँ छ, यहाँ भ्लग भन्ने छैन। अनि आज चाहिँ मेरो च्यालेन्ज लास्ट हो। अनि मैले चाहिँ अब नयाँ बर्ड्स पार्क जानु नै बाँकी छ, भानुचोकमा एक फन्को घुमेर। अनि मेरो च्यालेन्ज चाहिँ पुरा गर्नुपर्ने छ। म्याक्सी लगाएर आज कसम भनेको छ, डान्स गरिनँ भने लु मेरो नाम पनि धरानी होइन, लु कसम भनेको साथीहरू। अब म यहाँ चाहिँ भाइरल ठाउँमा आइसकेको छु। यहाँ चाहिँ अब बेलुका बेलुका यहाँ कपडा यस्तो भाइरल छ। हेलो, thank you. अनि लु अब चाहिँ साथीहरू म होइन यहाँ च्यालेन्ज गर्न नै आएको। म चाहिँ अब मान्छेले हेरिदिन्छ होला यहाँ, अब यसले के गरेको, यसको नाटक भनेर। अब यो नाटक चटक होइन क्या साथीहरू, आज मेरो च्यालेन्ज पुरा गर्न आएको नि त, च्यालेन्ज त पुरा गरिहाल्नु पऱ्यो साथीहरू। म्याक्सी लगाएर आमाको जस्तै रहेछ म्याक्सी त, वा आमा तपाईँको जस्तै रहेछ हौ, मेरो त सेम म्याक्सी। तपाईँले म्याक्सी लाउनु भएको के लाउनु भएको मम्मी?
मैले जामा।
जामा लाउनु भएको। ल साथीहरू यहाँ हेर्नु न, आमाले पनि सेम सेम, मेरो कलर चाहिँ मिलेन छ कि, आमाको चाहिँ जामा रहेछ, मेरो चाहिँ म्याक्सी हो। जे भए पनि होइन आमा, कस्तो सुहाएको छ मलाई मम्मी? सुहाएको छ? ल मम्मी अहिले जानु ल। साथीहरू मैले यहाँ च्यालेन्ज गर्न पाएको छुइनँ आज। म चाहिँ अब यहाँ नयाँ बर्ड्स पार्क जाँदैछु होइन। अनि म चाहिँ यहाँ अटो चढिसकेको छु साथीहरू। अनि मैले चाहिँ च्यालेन्ज गर्नलाई अब के भन्नु तपाईँहरूलाई थाहा छँदैछ, च्यालेन्ज गर्नु नै म आएको साथीहरू। यहाँ मेरो अनुहारभरि हेर्न सक्नुहुनेछ, च्यालेन्ज गर्नै आएको होइन। अनि अब यहाँदेखि चाहिँ म सर र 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 च्यालेन्ज गर्नु जाँदैछु। ल अब चाहिँ साथीहरू च्यालेन्ज गर्न रेडी छु।
Bus park.
अनि
च्यालेन्ज चाहिँ के नानी?
च्यालेन्ज चाहिँ आज मेरो अङ्कल, आज च्यालेन्ज चाहिँ मेरो उयो हो, धरान छोडेर जाँदैछु भनेर भिडियो लगाएको थिएँ। अनि त धरान छोडेर गइनँ नि त, मैले चाहिँ प्र्याङ्क गरिरहेको थिएँ। लास्टमा त च्यालेन्ज मैले आफैले यो चाहिँ च्यालेन्ज गरेको नि त, अनि त्यही भएर चाहिँ के। अब चाहिँ हामी बस पार्क जाँदैछौँ साथीहरू, बस पार्क पुग्न लागेको। पानी परेर बिजोग भएर आज मेरो च्यालेन्जले गर्दाखेरि पानी परेको परेको भयो साथीहरू। अनि यहाँ हामी चाहिँ फर्किँदैछौँ भने म जाँदैछु बस पार्क, त्यहाँ गएर च्यालेन्ज गर्नुपर्ने छ साथीहरू। हाम्रो अङ्कल पनि यहाँ देखाउनु पऱ्यो नि त अङ्कललाई। अङ्कलको त पछाडिदेखि मात्रै हो, अब अगाडिदेखि अहिले हुन्छ।
अहिले पछाडि।
साथीहरू बस पार्कको अब जाँदैछु। यहाँ अरू बस पार्क पुग्यो। यहाँ हाम्रो धरानको अहिले चाहिँ बस पार्क चेन्ज भएको छ नि त यता। यो साथीहरू हेर्नु त, बस पार्क पुग्यो। ल कस्तो राम्रो भएको है तर अङ्कल, यस्तो राम्रो भएको छ साथीहरू। यहाँ टक्क लगाएर बस पार्क। अब चाहिँ यहाँ खाजा पनि राख्ने रहेछ क्या यहाँ साथीहरू। अब यहीँ ओर्लिनुपर्छ होला। ल ल ल साथीहरू, म चाहिँ बस पार्क आइसकेको छु। अङ्कल यहाँ, ल अङ्कल जानु ल। ल अङ्कल पनि अहिले भ्लगमा आउनुहुन्छ। अब के गर्नु साथीहरू, यहाँ चान्स गर्न आएको, मै यहाँ च्यालेन्ज हुन लागिसकेँ साथीहरू। अनि म चाहिँ यहाँ बस पार्क पुगेर टक्क लाएर अब यहाँ म्याक्सी लाएर डान्स गरेर मात्रै जान्छु भनेको साथीहरू। अलिकति मौसमले साथ दिएको छैन होइन। अब म चाहिँ यहाँ च्यालेन्ज हाम्रो ल साथीहरू, म चाहिँ यहाँ बस पार्क आएको कि। अनि यहाँदेखि एउटा सिधीदेखि जानुपर्ने रहेछ। कति राम्री आन्टी त। अनि ल साथीहरू, म चाहिँ यहाँ बस पार्क आएको छु। कहाँ हुन्छ?
ओके, ल साथीहरू, म यहाँदेखि जाँदैछु, अब विदेश जाँदैछु। च्यालेन्ज गर्न आएको साथीहरू होइन, उहाँ दाजुले हेर्नुहुँदैछ मलाई। अनि मैले चाहिँ च्यालेन्ज गर्न आएको थिएँ नि त, अनुहारभरि के दलेर आएछ भनेर सोच्नुहुन्छ होला साथीहरू। अब च्यालेन्ज गर्नुपर्ने भनेर आएको, यहाँ पानीले भिजेर यस्तो अवस्थामा छु साथीहरू। अब च्यालेन्ज त गरि नै हाल्नु पर्यो। यहाँदेखि चाहिँ जानुपर्ने रहेछ साथीहरू। अब चाहिँ म भित्र जाँदैछु है यहाँदेखि साथीहरू। म चाहिँ ल साथीहरू, फेरि पनि म यहाँ नयाँ बर्ड्स पार्कमा आइसकेको छु। मेरो फर्स्ट टाइम हो होइन। अनि भित्र गएर चाहिँ मैले भिडियो बनाउनु पर्ने हुन्छ। वा, कति राम्रो साथीहरू, यहाँभित्र त यस्तो राम्रो रहेछ कि म त फर्स्ट टाइम पसेको नि त। वा, कस्तो अँध्यारो आएको हौ, टक्क लगाएर। ल साथीहरू, म चाहिँ अब बर्ड्स पार्क पुगिसकेको छु। अनि मैले चाहिँ च्यालेन्ज, ल साथीहरू, मैले बोलेको बोलीको पक्का हो, म चाहिँ मान्छे छैन, बोलीको पक्का हो। म चाहिँ म्याक्सी लाएर म चाहिँ फेरि पनि यहाँ धरानको होइन नयाँ बर्ड्स पार्कमा आइसकेको छु होइन साथीहरू। तपाईँहरूको यहाँ धरानी यहाँ हेर्नुहोस्, म्याक्सी लाएर कस्तो राम्रो भएर यहाँ। अनि साथीहरू, मेरो च्यालेन्ज चाहिँ यस्तो खतरा रहेको छ आज म्याक्सी लाउने। अनि म्याक्सी चाहिँ मैले होइन साथीहरू नानाको मागेँ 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 मागेँ, आज मेरो एउटा भिडियो छ क्या, दिनु न दिनु भनेको त साथीहरू म्याक्सी लाएर म टक्क लाएर आइसकेको छु। अनि बर्ड्स पार्कमा अनि मैले चाहिँ म्याक्सी लाएर डान्स पनि गर्छु भनेको थिएँ साथीहरू होइन। अनि आज पानीले अलिकति मौसमले साथ दिएको थिएन साथीहरू, अनि त्यही भएकोले कारण गर्दाखेरि चाहिँ आज भिरो ढिलो भयो साथीहरू। अनि मैले चाहिँ यहाँ हेर्नु सक्नुहुनेछ, म्याक्सी लाएर टक्क लाएर यस्तो गरेर जम्पिङ दिन हाल्छ होइन, अनि टक्क लाएर अछम्तमा अछम्तमा हिलाउन। अनि साथीहरू, अनि यो सबै कपडा भिजेर बेहाल भइरहेको छ मेरो चाहिँ। अनि मेरो यहाँ हेर्न सक्नुहुनेछ साथीहरू, यहाँ हेर्नु, मैले यहाँ च्यालेन्ज अनि यहाँ ब्लग यस्तोमा जुगा यस्तोमा स्टिकर लाएर मैले आइसकेको छु साथीहरू। अनि च्यालेन्ज भनेको यो ख्याल त होइन नि त साथीहरू। अनि मैले चाहिँ च्यालेन्ज गर्नको लागि चाहिँ म्याक्सी लगाएर आएको, तपाईँहरूलाई थाहा छँदैछ, कतिजनाले त हेरि पनि सक्नुभएको छ होला अघि मैले लगाएको भिडियो तपाईँहरूले सबैजनाले। सो गाइस, आजको मेरो भ्लग पनि खतरा आउनेछ म्याक्सी लगाएको आउने क्या साथीहरू। अलिकति भनौँ भने मान्छेले अलिकति रिस उठिहाल्छ, के भन्नु। अनि ल, अनि साथीहरू, म चाहिँ यहाँ च्यालेन्ज गर्न आएको थिएँ नि त। अब जेसुकै भन्नुहोस् मलाई बाल छैन होइन साथीहरू, जे छ त्यसमै रमाउने खालको म चाहिँ होइन। र साथीहरू, म चाहिँ यहाँ च्यालेन्ज गर्नु भनेर आएको यहाँ बर्ड्स पार्कमा, नयाँ मेरो बर्ड्स पार्कमा आइसकेको छु मेरो भानुचोकलाई छोडेर होइन। अब तपाईँहरूलाई थाहा छँदैछ यति राम्री भएर आएको छु। अनि मेरो अनुहारभरि तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ के के दलेर हेर हाँस्दैछ यहाँ दुई तिनजना। अब के भन्नु, हाँस्नुलाई हाँस्नु दिनुपर्छ होइन दाजु? हो हो, एकदम हो। तपाईँ त कति राम्रो दाइ त, म यस्तो यस्तो दाइ त हजुर। ल साथीहरू, अब के गर्नु त, अब च्यालेन्ज पनि पुरा गरेर त जानै पर्यो साथीहरू। अब च्यालेन्ज त अब कति धेरै छैन साथीहरू, च्यालेन्ज पुरा गर्नुपर्ने छ। यहाँ के गर्नु, यहाँ फोटो खिच्नु भनेको मान्छे नै छैन। अनि यहाँ चाहिँ फोटो खिच्ने साथी खोज्दैछु, मान्छे छैन कि। दाजुलाई यहाँ उडाउनु पर्यो। अब दाजुले मेरो यहाँ भिडियो बनाइदिनुहुन्छ होइन साथीहरू। अब म्याक्सी लगाएको दाजु मलाई कस्तो यहाँ आउनु त, यहाँ समातिदिनु त तपाईँ। ल एकछिन भए पनि तपाईँलाई दुःख दिएँ है, यस्तो गरिदिनु ल।
ल ल
ल साथीहरू, अलिक क्या, ल ल दाजु दुःख दिएँ ल।
ल ल ल
ल साथीहरू, अब म्याक्सी लगाएर यस्तो जम्पिङ गरेर डान्स गर्नु मन लाग्दैछ। अनि मेरो चाहिँ च्यालेन्ज थियो साथीहरू होइन, म चाहिँ च्यालेन्ज गर्न यहाँ नयाँ बर्ड्स पार्कमा आइसकेको छु, के भन्नु। अनि मेरो च्यालेन्ज रहेको छ आज नयाँ वर्षमा यो म्याक्सी लगाएर डान्स गर्ने। यहाँ मैले चाहिँ साथीहरू क्यामराम्यान भेटेको छु, दाजुलाई धेरै धेरै धन्यवाद होइन। मैले चाहिँ अझै भिडियो बनाउनु पर्ने छ दाजुलाई। यहाँ उहाँहरूको के भन्छ, यहाँ कतिजना मान्छे छुटिसकेको छ ल। दाजु यसो समातिदिनु ल दाजु।
ल ल ल।
ल दाजुले अब मेरो म्याक्सी हेरेर सबैजना हाँसिराख्नु भएको छ। ल साथी, मेरो च्यालेन्ज पुरा भइसकेको छ। भानुचोकमा पनि म भिडियो बनाउँछु भनेको थिएँ, तर अलिक पानीले अलिकति अवस्था अलिक त्यस्तै भयो साथीहरू होइन। अनि त्यही भएर चाहिँ मैले भानुचोकको चाहिँ भिडियो बनाइनँ, पानी परेर यस्तो यस्तो थियो होइन, हालत यस्तो थियो। अनि साथीहरू, म चाहिँ यहाँ सफारी चढेर आएको थिएँ नि त, अनि त्यही भएर चाहिँ म यहाँ भिडियो बनाएर अब के भन्नु, अब म्याक्सी लगाएर यस्तो दिनु मन लाग्दैछ साथीहरू। ल अब साथी, मेरो च्यालेन्ज पुरा भइसक्यो। दाजुलाई पनि धन्यवाद। हाम्रो दाजुलाई पनि बोल्नु दिनु पर्यो नि त। दाजु के भन्नु छ दाजु?
म त केही भन्नु छैन, मान्छे हाल्नु पर्दैछ गाडीमा।
भन्नु न दाजु, भन्नु। ल साथीहरू, अब यहाँ हाम्रो दाजुले होइन मेरो यहाँ भिडियो खिचिदिनु भएको छ, एकदम धन्यवाद दाजुलाई। अब मेरो म्याक्सीको यहाँ भिडियो पनि अब आइहाल्छ भरे भरे।
अनि टक्क लाएर म्याक्सी लाएर सबैले हेर्छन्। साथीहरू, बस पार्क तपाईँहरू कतिजना आउनुभयो होला, गाडी चढेर पनि जानुभयो होला। साथीहरू, म चाहिँ अब मेरो बोलीको पक्का, म चाहिँ बोलीको पक्का हो। म्याक्सी सेक्सी लाएर अब चाहिँ म घर जानुपर्ने हुन्छ होइन। मेरो इच्छा पनि पुरा भयो साथीहरू। अनि हाम्रो दाजुले के सोध्ने हुनुहुन्छ कि क्या, अब आइडेन्टिटी कार्ड पनि लाउँदै हुनुहुन्छ दाजुले।
होइन, कहाँ जानुहुन्छ भनेर मैले सरलाई सोधेको।
यहाँ आइडेन्टिटी कार्ड पनि लाउनु हुँदैछ। के को लाउनु भएको होला?
हजुर, यो चाहिँ सिटी सफारी चालकको चाहिँ यो परिचय है सबैको।
के को लाउनु भएको होला? ए अहिले सबैको छ हो। ल यस्तो राम्रो भइरहेको छ साथीहरू, यति राम्रो भएपछि त अब धरानको पक्कै पनि धरान एकदमै राम्रो नै भइदिन्छ जस्तो लागेको छ। अनि सबैजनाको लगाइराख्नु भएको छ क्या आइडेन्टिटी कार्ड। त्यो भनेको साथीहरू मलाई चाहिँ कस्तो लाग्छ भने अब विद्यार्थीले लाउँछ नि त, मलाई पनि अब मैले पनि लाएको, मैले पनि लाउँछु क्लास जाँदाखेरि, यो सबैभन्दा राम्रो हो साँच्चै भनेको। तर दाजुले चाहिँ होइन, उहाँले चाहिँ यहाँ घाँटीमा लाउनु पर्ने ठाउँमा उहाँले झोलामा बिर्नु हुँदैछ।
होइन होइन नि, त्यो चाहिँ यो सिस्टर कस्तो भने घाँटीमा अलिक मैलो भयो कि, अनि त्यो भएर चाहिँ अनि यसमा सेपको लागि हो।
ए अँ त्यो चाहिँ हो, पसिना आउँछ नि त, अँ सेफ हुन्छ। ल हुन्छ, धन्यवाद। हाम्रो दाजुलाई अब केही भनिदिनु भयो नि त उयो उको लागि। सो अब दाइ अहिले आइहाल्नुहुन्छ भ्लगको लागि, धेरै बोल्यो अब घाँटी दुखिसक्यो। ल अब म नि अब भिडियो बनाएर घर जानुपर्ने हुन्छ साथीहरू, तर मेरो त्यही हो नि त, अब म गइहाल्छु। अनि म चाहिँ साथीहरू मेरो चाहिँ आज च्यालेन्ज थियो, अनि म्याक्सी लाएर म डान्स गर्छु भनेर सबैलाई देखाउँछु भनेर नै आएको हो साथीहरू। यो कुनै खेल छ त होइन, मैले सबैलाई भनिसकेको छु। मैले म्याक्सी लाएर यो एक राउन्ड घुमिनँ भने मेरो नाम पनि रमा होइन भनेको थिएँ साथीहरू। अब सबैजना ल साथीहरू, तपाईँहरूको धरानीको बोली चाहिँ पक्का हो क्या साथीहरू, तपाईँहरूको धरानी भ्लगरको चाहिँ बोली पक्का हो क्या। अनि म म्याक्सी लाएर धरानको भानुचोकको घन्टाघर अनि यहाँ नयाँ बस पार्क घुम्दिनँ भने मेरो नाम पनि रमा होइन भनेको थिएँ नि, हो त्यसको लागि म यहाँ भिडियो बनाउन आएको। म्याक्सी पनि ठुलो भयो क्या साथीहरू, यो पनि म आएर नयाँ बस पार्क आएर धेरै खुसी लाग्दैछु।
के भयो अनुहारमा फेरि?
हिरोनी हेर्नु हुँदैन म
के लेखेको यो?
यो अब च्यालेन्ज हो क्या, तपाईँ अब च्यालेन्ज गर्न आएको नि त म। यहाँ हिरोनी, म हिरोनी
हिरो हो। हिरो चाहिँ खै त नाचेको अनि छाता ओढाउन छाता।
यस्तो बिजोग भएको छ कि आज मेरो हालत। ल साथीहरू, नयाँ वर्ष पार्क आउँदा यस्तो रमाइलो लाग्यो, खुसी लाग्यो सबैजनालाई, यहाँको दाजुहरू, यहाँको सबैजनालाई, मामाहरू को को हुनुहुन्छ सबैजनालाई धन्यवाद भन्छु। अब म जान्छु घर। अब म्याक्सी खोल्नु त होला साथीहरू, इच्छा पुरा गरिहाल्यो। हाँस्दै हुनुहुन्छ तपाईँ, किन हाँस्नु भएको?
अनि तिम्रो उयो सुनेर नि म्याक्सी खोल्नु त होला नि।
अनि अब हिरोनी भइहाल्यो साथीहरू, अब के गर्नु, म्याक्सी लाएर हिरोनी हुने भयो त साथीहरू। म त म्याक्सी लाउँदै बस्थेँ, के गर्नु।
यो म्याक्सी खोलेको पनि उयो गर क्या,
हाइट मात्र सानो हो क्या, फेरि कपडा त मेरो खानदानहरूले लाउँछ नि त।
जुत्ताको चाहिँ साथै लगिरहेछौ तिमीले।
ए उसको दुनै खुसी गयो दाजु, हेर्नु त पेनको हालत के भएको छ।
पानी परेको बेलामा चाहिँ भ्लग बनाउने यस्तो लुगा लाएर आएछौ, सुक्खा हुँदा पो त यस्तो लुगा।
तपाईँ एकछिन बस्न हौ, यहाँ डान्स गर्दैछु त हौ। पहिला को बोले गर्छ यो दाजु, डान्स गर्नु पनि दिँदैन। ल गाइज, म च्यालेन्ज पुरा गर्न आइसकेको छु यहाँ बस पार्कमा, तपाईँहरूले हेर्न सक्नुहुनेछ। उसको दाजु त क्यामराम्यान राखेको हो यस्तो। ल अलिक सानो छु नि त, क्यामेरा बचाउनु पऱ्यो नि त दाजु। ल साथीहरू, मेरो च्यालेन्ज पुरा भइसक्यो। अनि मैले डान्स पनि गरिसकेँ। मैले कुन कुन डान्स गरेँ भने चाहिँ एउटा जम्पिङ, एउटा चाहिँ भ्यागुता डान्स, मेरो चिप्लो छ क्या आज साथीहरू। अब मैले यो म्याक्सी खोल्नु पर्ने हुन्छ, मैले अब बाचा गरिसकेँ नि त, अनि मैले चाहिँ भानुचोकमा डान्स गर्नु पाइनँ। अनि अब साथीहरू, अब म यहाँ हेर्नु, यता यता घुमाउनु हो साथीहरू। ल मेरो के भन्छ, के भन्छ, के भन्छ यसलाई, घुम्नेलाई के भन्छ? म चाहिँ यहाँ फन आएको थिएँ। यतिको चाहिँ कन्फिडेन्स हुनुपर्छ क्या साथीहरू, यतिको कन्फिडेन्स भएन भने यो धरानमा बस्नुको कुनै अर्थै छैन। दाजुले हेरेको हेर्छ। अनि साथीहरू यतिको कन्फिडेन्स भएपछि होइन, अब राम्रो भइरहेको छ, दाजुहरूले हेरिरहनुहुन्छ। अनि दाजुको चुरोट नखानु दाजु, चुरोट राख्नु। दाजुले चुरोट खानुभयो। नयाँ वर्ष पार्कमा यसरी चुरोट खानु हुँदैन साथीहरू होइन। अब चाहिँ ल लास्ट, ल ल दाजु एउटा जम्पिङ गर्छु, मेरो चप्पल उडी जान्छ क्या फेरि, पसिनु पऱ्यो नि त। ल मेरो अब के भन्नु, यता यसो फ्रन्ट घुमाइदिनु न, कता घुमाउनु भएको दाजु? हो मेरो च्यालेन्ज पुरा भइसक्यो साथीहरू।
यहाँ आउनु न हौ।
अब भयो, अब भयो गाइस, बाई बाई। म अब घर गएको, अब नेक्स्ट भिडियोमा हेरिहाल्नुहुन्छ। Bye bye guys, love you. फेरि यहाँ बस पार्कको सबैजनालाई धन्यवाद, दाजुहरूलाई, यहाँ क्यामराम्यान दाजुहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले मेरो क्यामेरा समातेर आज यस्तो सफल भइरहेको छु यस्तो भिडियो बनाउँदाखेरि। धेरै बोलेँ, अब म बोल्दिनँ ल। एउटा किनभने साथीहरू मेरो बोली नै यस्तो छ होइन, मान्छे मात्रै सानो हो, हाइट चाहिँ सानो भए पनि मान्छेको बोली चाहिँ कडा हो क्या।
करायो।
अनि साथीहरू होइन, मेरो कपडा मात्रै अब हुन्छ नि, हाइट मात्रै सानो हो, कपडा त मेरो खानदानहरूले लाउँछ। दाजुलाई देखेर म फिदा भएँ। यहाँ आउनु नि तपाईँ,
किन म नाच्नु पर्ने यसरी?
आउनु दाजु, आउनु न यता, यता देखाउनु त्यो आइडेन्टिटी कार्ड।
होइन, मेरो पालो लाग्यो क्या।
होइन, यो भाइ त ल ठिकै छ। चढ्ने मान्छे पनि कस्तो खालको, उहाँ पालामा बस्दिनुहोस् न तपाईँ गएर।
अनि साथीहरू यहाँ हेर्नु त, तपाईँको आइडेन्टिटी कार्ड खोइ छैन?
छैन।
उहाँले यो आइडेन्टिटी कार्ड चाहिँ साथीहरू हेर्न सक्नुहुनेछ, मेरो कलेजको आइडेन्टिटी कार्डको यहाँ हेर्नु न, यो सम्पत्ति बनाएको रहेछ। यो के चाहिँ बनाएको छ,
यो सिटी सफारीमा चारवटा तिमीले हाल्ने नि, कुइँ कुदाउने।
कस्तो रहेछ हौ दाजु त। हेर्नु त, मेरो कलेजको आइडेन्टिटी कार्डको फोटो हुन्छ नि, त्यो डोरी क्या, गाई बान्ने डोरी पुरा उहाँले सातो
राई बान्ने डोरीले चाहिँ के गर्नु आँटेको? झुन्डिन आँटेको?
के भन्छ हेर्नु न, यहाँ मलाई झिस्काउन आउँदैछ
होइन, ऊ त झुन्डिँदैन, नाच्छ पुरै यसो यसो।
न। डान्स गर्नु न त, लु डान्स गर्नु न लास्ट के यहाँ उहाँलाई क्यामराम्यान।
यहाँ काम छैन, काम छ नि त मेरो।
ल अब दाजु बाई बाई गर्नु, ल बाई बाई गाइस। अब चाहिँ म दाजुलाई धेरै फर्स्ट अफ अल त मेरो दाजुलाई होइन धन्यवाद क्यामराम्यानको लागि, उहाँले गर्दा आज यो भिडियो बनेको। साथीहरू यहाँको धरानको बस पार्कमा तपाईँहरू पनि आउनुभएको छ होला, तपाईँहरू पनि कहाँ कहाँ जान चाहनुहुन्छ भने बस चढेर जान सक्नुहुनेछ। अब धेरै बोल्न सक्दिनँ यतादेखिको। हाम्रो दाजु ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ है। दाजु के भन्नु छ? छैन? खुसी लाग्यो है मलाई चाहिँ तपाईँलाई देख्दाखेरि। दाजुले यति धेरै मलाई हेल्प गर्नुभएको छ आज दाजुले गर्दा, अनि उहाँले क्यामेरा समातिदिनु भएकोले गर्दाखेरि चाहिँ राम्रो भएछ। दाजु के भनिदिनु न मेरो लागि?
एकदम राम्रो छ।
राम्रो छ। ल ल साथीहरू, यहाँ बस पार्कमा मैले उयो के लाएर पो आउँछु भनेको थिएँ, म्याक्सी लाएर आउँछु भनेको थिएँ, लाएर आइसकेँ मैले, म्याक्सी लाएर आइसकेँ। यहाँ दाजुले गर्दाखेरि आज मेरो भिडियो बनेको छ। दाजु नजानु न हौ, उहाँले गर्दा मेरो भिडियो बनेको छ। साथीहरू भ्लग यस्तो खतरा बनेको छ, पक्कै पनि हजुरहरूले दाजुलाई चिन्नुहुन्छ होला। के पो दाजुको नाम? सन्देश के हो? सन्देश मगर पो। आमा मगर पो रहेछ त। ए मगर कि छोरा खोइ के पो जाति यस्तै भयो के हुन्छ। ल हाम्रो सन्देश दा, ए के अरे सन्देश मगर दाजुलाई धेरै धेरै धन्यवाद होइन, उहाँले गर्दाखेरि चाहिँ आज मेरो भिडियो बनेको छ, एकदम राम्रो बनेको छ, योभन्दा पनि राम्रो। साथीहरू मेरो च्यालेन्ज पुरा भइसकेको छ होइन, अहिले मैले म्याक्सी लाएर टक्क लाएर म्याक्सी टक्क लाएर होइन अब घर जाँदैछु। म्याक्सीले गर्दाखेरि आज म एकदम राम्रो भएर आएको थिएँ साथीहरू, म्याक्सी पनि लाएँ। अब fun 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 fun. ल साथीहरू अब घर जाँदैछु। अब मेरो भ्लग खतरा नै आएको छ आज, दाजुहरूले धेरै धेरै सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। विशेष गरी मेरो दाजुहरू यहाँको नयाँ वर्ष पार्कको दाजुहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि उहाँहरूले गर्दाखेरि चाहिँ आज मेरो भिडियो यस्तो दामी भएको छ। अनि क्यामराम्यान नै थिएन क्या, अनि उहाँहरूले गर्दाखेरि चाहिँ आज मेरो भिडियो राम्रो भएको छ। ल साथीहरू अब आउने भिडियोमा फेरि पनि अझै यो बस पार्कदेखि फेरि पनि म भिडियो लिएर आउनेछु। अब चाहिँ म बिदा हुन चाहन्छु साथीहरू, अर्को नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। सबैजनालाई माया सेवा सेवा र नमस्ते, बाई बाई साथीहरू। मेरो च्यालेन्ज पनि पुरा भइसक्यो, अनि म चाहिँ अब जाँदैछु घर।
सुपारी, चुरोट तथा भोला खाई जताभावी फोहोर नगरौँ।
नगरौँ।
7, ट्राफिक नियमको पालना गरौँ। सबै यातायात।
कसम भनेको साथीहरू, कसम भनेको यो नयाँ वर्षमा के साह्रो के साह्रो चोरीफुरी भएको, कसम भनेको साथीहरू, के साह्रो नियमको पालना हुन थालेछ हौ। म त सम्झेर मामा सिरिङ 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 भयो क्या मलाई चाहिँ, कसम भनेको, कसम भनेको साथीहरू, मलाई टाउको दुखिसक्यो।
यो नियम सुन्दा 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 मामाहरू उता रहेछ क्या, उयो गेटवाला मामाहरू। अहिले मलाई फेरि त्यहाँ मामाहरूले घेराउँछ फेरि। ल साथीहरू, अब मेरो च्यालेन्ज पुरा भइसक्यो, अब म घर जाँदैछु। अनि मैले यहाँ मिनी स्कर्ट सिनी स्कर्ट लाएर अब चाहिँ म यहाँ टक्क लाएर अब घर जाँदै रेडी भइसकेको। यहाँ सफारी नपाएर पो बिजोग भइरहेछ त। ल साथीहरू, अब म टाटा यो बस पार्क पनि अब अर्को आउने भ्लगमा चाहिँ खतरा, योभन्दा खतरा ल्याउने कोसिस गर्दैछु। अब के गर्नु त, यस्तै भइहाल्यो यो जुनीमा, अर्को जुनीमा चाहिँ योभन्दा खतरा ल्याउने। ल साथीहरू, अब म्याक्सी लाएर पुरा पनि गरिहालियो, इच्छा पनि पुरा भइहाल्यो। अनि म्याक्सी सबै भिजेर यहाँ हेर्नु त के भएको छ, आज मलाई नानाले गरम खुस्काइदिन्छ होला। अनि म्याक्सी चाहिँ मैले अब कति मिहिनेतले यस्तो लभवाला पो गर्दैछ त। मेरो रमा भ्लग विथ धरानी। ल ल बाई बाई। ल अहिले आउनुहुन्छ ल, यहाँ भाइहरूले बिग फ्यान भन्दैछ, मेरो भ्लगको नाम सोध्दैछ क्या। साथीहरू, च्यालेन्ज पनि पुरा गरेर म चाहिँ घर जाँदैछु होइन। टक्कलाई राम्री भएर गएको थिएँ। अनि मेरो च्यालेन्ज रहेको छ आज म्याक्सी लाउने, म्याक्सी लाउँछु अनि धरान घुम्छु, भानुचोक घुम्छु, नयाँ बस पार्क घुम्छु भनेको थिएँ, तर इच्छा पुरा भइसकेको छ साथीहरू होइन। टक्कलाई राम्री भएर गएको अनि त फर्केर हेर्दैछ। ल साथीहरू, बिजोग भयो क्या आज पानी परेर। अनि अब यस्तै छ जिन्दगानी। अब आउने भ्लगमा चाहिँ फेरि पनि अझै राम्रो बनाउने छु साथीहरू। अब भिडियो एडिट गर्दा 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 टाइम जान्छ साथीहरू आज मेरो। अनि आज रमाइलो भयो। अनि साथीहरू, खासमा चाहिँ क्यामराम्यान भएन भने चाहिँ भिडियो बनाउन यस्तो नमिठो हुन्छ कि क्यामेरा समातौँ कि के। अनि सो यहाँ दाईहरूले क्यामेरा समातिदिनु भएको थियो, अनि सजिलो भयो मलाई चाहिँ। अनि फर्स्ट अफ अल त मेरो दाजुहरूले, त्यहाँको बस पार्कमा हुनुभएको दाजुहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूले गर्दा आज मेरो भिडियो बन्यो। अनि साथीहरू, अनि पानी पऱ्यो के लास्टै, अनि अरू त केही होइन, पानी परेर बिजोग भयो, कपडाहरू सबै बिग्रिरहेछ। अब गएर एकछिन रे भएर चाहिँ अब चप्ली पनि सबै चुत्यो क्या मेरो चाहिँ। अनि भोलिदेखि चाहिँ कलेज जानुपर्ने छ साथीहरू, बिजोग लाग्दैछ, पढे पनि घर पुग्न लाग्यो साथीहरू। Bye bye guys.